पश्चिम बङ्गाल सरकारको स्पेसल सेक्रेटरीले हिल युनिभर्सिटीको निम्ति भाइस चान्सलर कसलाई हुन्छ, को हुनुपर्ने भनेर यो अध्यादेश निकाल्यो। यो अध्यादेशमा भनेको छ श्रीमान प्रेम पोद्दार, प्रोफेसर प्रेम पोद्दार चाहिँ हिल युनिभर्सिटीको भाइस चान्सलर हुँदैछ भनेर यो आएको छ। र हामीले हिल युनिभर्सिटीबारे सिपिएम पार्टीको टेक साथै हामीले बार बार भन्दै आएको थियौँ, सिपिएम पार्टीले दार्जिलिङ हिल युनिभर्सिटीको यो जुन नोटिफिकेसन आएको थियो, यो नोटिफिकेसनमा भनेको थियो जो मान्छे चाहिँ युनिभर्सिटीमा काम गरेको छ, युनिभर्सिटीमा अध्ययन छ, युनिभर्सिटीलाई लिएर रिसर्च गर्दैछ, उनीहरूकोले मात्रै यसमा पाउँछ भनेर दार्जिलिङको लागि भनेको थिएँ। मेन कुरा यहाँ। अन्त दार्जिलिङलाई यो भनेपछि हामीले सोच्दै थियौँ ए उसो भएदेखिलाई सबैलाई यस्तै होला, तर मूल कुरा चाहिँ भिसीको लागि विश्व बाङ्ला विश्वविद्यालय यो यसमा 10 वर्ष एक्सपिरियन्स हुनुपर्छ, प्रोफेसर हुनुपर्छ, राम्रो क्वालिफिकेसन हुनुपर्छ मात्रै छ है। यो मैले किन भन्दैछु भन्दाखेरि चाहिँ कसरी तपाईँ र मलाई चाहिँ ठग्दैछ पश्चिम बङ्गाल सरकारको एजुकेसन विभागले। विश्व बाङ्ला विश्वविद्यालयको प्रिन्सिपलको लागि एप्लिकेसन गर्दा यो छ, यसमा कहीँ लेखेको छैन तिमी युनिभर्सिटीमै काम गरेको हुनुपर्छ, युनिभर्सिटीमा रिसर्च गरेको भन्ने लेखेको छैन। यो विश्व बाङ्ला विश्वविद्यालय। फेरि विद्यासागर विश्वविद्यालयको लागि भाइस चान्सलरको यो नोटिफिकेसनमा कहीँ लेखेको छैन, खालि 10 वर्ष एक्सपिरियन्स, राम्रो क्वालिफिकेसन हुनुपर्छ, क्राइटेरिया त्यही मात्रै छ यो विद्यासागरको। अनि यो अर्को हरिचन्द गुरुचन्द युनिभर्सिटी, हरिचन्द गुरुचन्द युनिभर्सिटीमा पनि त्यही छ, काहीँ लेखेको छैन तिमी चाहिँ युनिभर्सिटीमा काम गरेको हुनुपर्छ, तिम्रो युनिभर्सिटीको एक्सपिरियन्स हुनुपर्छ, लेखेको छैन। तर जब दार्जिलिङको कुरा आउँछ त्यति बेला चाहिँ त्यही युनिभर्सिटीमा गर्दै गरेको हुनुपर्छ, होइन भने हुँदैन भन्ने कुरा आएको थियो। र अब कुरा चाहिँ के कहाँ आयो, गुण कुरा चाहिँ के हो भनेदेखिलाई हामीले यो विषयवस्तु त जनतालाई राखेको कारण चाहिँ हामीलाई अन्याय भयो, अन्याय भयो, अन्याय भयो भनेर हामी बार बार भन्दै थियौँ। धेरै मान्छेले हामीलाई के भएको यिनीहरू नबुझी कुरा गर्छ र हामीले प्रुफ देखायौँ। अरू 4, 5, 9वटा युनिभर्सिटीमा भाइस चान्सलर छैन, 9वटा। 12 तारिक फेब्रुअरी 2023 को दिन पश्चिम बङ्गाल सरकारले युनिभर्सिटीमा भाइस चान्सलर हाल्नुको निम्ति सर्च कमिटी बनाउँछ। त्यो सर्च कमिटीमा उनीहरूले भनेको थियो कि हायर एजुकेसनबाट 2 जना, जुन युनिभर्सिटीमा भ्याकेन्सी छ त्यो त 1 जना र गभर्नरको 1 जना नोमिनी हुन्छ भनेर भनेको थियो। र एजुकेसन डिपार्टमेन्टको 2 जना, युजिसीको 1 जना, गभर्नरको 1 जना नोमिनी भएर 5 जना कमिटी बन्छ भनेर राज्य सरकारले गभर्नरलाई दिएपछि गभर्नरले मान्यो र 5वटा कमिटीले सर्च कमिटी बन्नेपछि यो 5 जना व्यक्तिले अब उसो युनिभर्सिटीमा कोस कोसलाई भाइस चान्सलर बनाउँछ भन्ने कुरा निर्णय गर्छ। र मैले यहाँ के भन्ने पारेको छु भन्दाखेरि जुन चाहिँ युनिभर्सिटीमा भाइस चान्सलर थिएन त्यसमा जुन चल्दैछ कुरा, र मैले भने 9वटामा छैन र 9वटामा नभएपछि अब के हुन्छ त भन्दा एनबियुको मात्रै गरौँ, साह्रो हरिचन्द चाँदचन्दको कुरै नगरौँ, बालुरघाटको कुरै नगरौँ, नर्थ बेङ्गाल युनिभर्सिटीको कुरा गर्दैछु। नर्थ बेङ्गाल युनिभर्सिटीका deputy registrar Swapan Rakshit, deputy registrar Swapan रक्षितले 12 तारिक फेब्रुअरीको दिन एजुकेसन डिपार्टमेन्टमा लेखेको छ, हाम्रो फिनान्स अफसर पनि छैन, रेजिस्ट्रार पनि छैन, भिसी पनि छैन, यसले गर्दा नर्थ बेङ्गाल युनिभर्सिटी चल्न गाह्रो पर्यो भन्ने कुरा र यो नभएकोले गर्दा क्लास लिनु पनि अप्ठ्यारो भयो भन्ने कुरा गरेको छ। र यो मात्रै होइन, उहाँले के भनेको छ भनेदेखिलाई नर्थ बेङ्गाल युनिभर्सिटीमा 1100 टिचिङ नन टिचिङ इम्प्लोइज छ, 1100 टिचिङ नन टिचिङ इम्प्लोइज छ।
नर्थ बङ्गाल युनिभर्सिटीको भिसी नभएकोले गर्दाखेरि योहरूको तलब, मार्चको तलब के हुन्छ, पाउँछ कि पाउँदैन उसले? र फेरि भएन यो ठाउँमा उनीहरूले यो पनि बताएको छ कि कन्ट्र्याक्टमा 325 जना काम गर्छ र अस्थायी रूपमा 70 जना काम गर्छ, यिनीहरू जम्मैलाई तलब दिने व्यवस्था गर्नुपर्छ। नर्थ बेङ्गाल युनिभर्सिटी भाइस चान्सलर पनि छैन, रेजिस्ट्रार पनि छैन, फिनान्स अफिसर पनि छैन, तर त्यहाँ हालेन है, भिसी नियुक्ति गरेन। अगर दम छ भनेदेखिलाई भिसी लगाउ त नर्थ बेङ्गालमा, किन चाहिँ दार्जिलिङलाई पहिला गर्दैछौ? नर्थ बेङ्गाल युनिभर्सिटी जहाँ चाहिँ 1100 जनाको तलब र अस्ति डिसम्बरमा पार्ट 1, पार्ट 2, पार्ट 3 सेमिस्टर, यो दुई सेमिस्टरको इक्जाम सक्यो, रिजल्ट निकाल्नु सकेको छैन भिसी नभएकोले गर्दा। फेब्रुअरीमा गरेर रिजल्ट निकाल्नुपर्ने त्यो रोकिरहेको छ। र यसले गर्दाखेरि हामीले के भन्दैछौँ भने जहीँ पनि जानुहोस्, जसरी पनि जानुहोस्, कता कता गएर हिल युनिभर्सिटी चाहिँ जतातता गएपछि हिल युनिभर्सिटी के भएछ भनेदेखिलाई त हावा मिठाई जस्तो भएछ। हिल युनिभर्सिटीमा हतार हतार बिल्डिङ पनि छैन, टिचर पनि छैन, क्लास पनि राम्रो भएको छैन, तर त्यहाँ चाहिँ भिसी हाल्नुपर्छ भन्ने जोड। नर्थ बेङ्गाल युनिभर्सिटीमा यत्रो ठुलो 1100 जना टिचिङ नन टिचिङ काम गर्छ, 700 जति चाहिँ अस्थायी स्थायी कर्मचारी छ, उनीहरूले तलब पाएको छैन, इक्जामको रिजल्ट निकाल्नु सकेको छैन, त्यसमा चाहिँ हालेन है प्रेम पोद्दारलाई। र आज भन्दैछौँ, हामी त आत्मनिर्णय गर्ने साथीहरूलाई सोध्दैछौँ, जसले सिपिएमले त पार्टीको नीति मानेन, जातीय मुद्दा चिनेन, आत्मनिर्णयको अधिकार बुझेन, सोध्दैछौँ आत्मनिर्णयको ढिँडो पिच्नेहरूलाई, के भयो तिम्रो मुखमा चाहिँ अहिले चाहिँ के आत्मनिर्णय भयो त? हिल युनिभर्सिटीमा तिम्रो मान्छेले पाए त? भन्दैछु, सिपिएम पार्टी डङ्काको चोटले भन्दैछु, हामीसँग रेकर्ड छ, कसले कसले यो नाम प्रपोज गर्यो, आफ्नै जातिको मान्छेको नाम काटेर अर्काको नाम हालेको सोद्धा हुन्छ है। बिजेपीको साथीहरू याद गर, हामी भन्दैछु बिजेपीको साथी याद गर, कसरी तपाईँ र मेरो आँगन सानो हुँदैछ। खरसाङ रेडियोमा एनाउन्सर, हाम्रो रेडियो स्टेसन बन्द हुने, तर दिल्लीबाट ट्रान्सफर गरेर खरसाङ रेडियोको एनाउन्सर को हुन्छ? अशोक चौरसिया। बाफ्रे बाफ्रे, कस्तो गीत हो यो त। योभन्दा आत्मनिर्णय खोज्नेहरू कहाँ गयो अहिले? माटो खोज्ने कहाँ गयो? हामी त माटो विरोधी पर्यो अरे, जाति चिनेर अरे। सिपिएम जति जाति प्रेमी, सिपिएम जति जातिको हितको सोच्ने अरू पार्टी देखाइदियोस्। हामी कसैसित बार्गेन गर्दैनौँ, हामी सोझा सोझी भन्दैछौँ, कसरी चाहिँ खरसाङ रेडियोको एनाउन्सर चाहिँ अशोक चौरसिया भयो? हरिचन्द गुरुचन्द युनिभर्सिटीको जस्तै एड निकालेर चाहिँ जति भिसी गरेको भए चाहिँ यो भिसीको लायक प्रोफेसर ज्योति प्रकाश तामाङ हुन्थ्यो, प्रोफेसर घनश्याम नेपाल हुन्थ्यो, प्रोफेसर मोहन पी दाहाल हुन्थ्यो, प्रोफेसर दिवाकर प्रधान हुन्थ्यो, डाक्टर दिवाकर प्रधान हुन्थ्यो, प्रोफेसर महेन्द्र पी लामा हुन्थ्यो, प्रोफेसर आरबी भुजेल हुन्थ्यो, प्रोफेसर कृष्ण राज घताने हुन्थ्यो, प्रोफेसर सञ्जय बान्तवा हुन्थ्यो। यो ज्ञानी गुणीलाई बाद दिएर, यो ज्ञानी गुणी बताइदेऊ, अगर सिपिएमले गल्ती भन्दैछ भने हामीमाथि मानहानि गर, हामीले जातिको विरोध गर्यौँ भनेर भन। तर आज हामी भन्दैछौँ, ज्योति प्रकाश क्वालिफाइड हो कि होइन? घनश्याम नेपाल जो क्वालिफाइड हो कि होइन? डाक्टर दिवाकर ऊ हो कि होइन? महेन्द्र पी लामा हुन सक्दैन? तर आज हाम्रै घरको आँगनको युनिभर्सिटीमा चाहिँ अमेरिकाबाट ल्याउँछ यार, कस्तो अचम्म कुरा, कस्तो देखाउटी। यही जाति बेचुवाहरूको काम हो यो। सिपिएमले जाति बेचेन, सिपिएमले साँचो बोल्यो यहाँको जनताको हितमा।
स्टेट विदिन स्टेट भन्ने सिपिएम, सिक्स सेड्युल भन्ने सिपिएम, तर जसले माटो र ढुङ्गा कुरा गर्दै थियो आज उनीहरू कहाँ पुगे हेर त। र म आज सिपिएमको पक्षबाट आह्वान गर्छु, जसरी होस् यहाँ दुई चारजना मिर्जाफर छ, नाम भन्नु नपरोस् है, यो सुनेर भन्नुपर्छ, त्यो मान्छेले भनोस् कहाँ कसरी नाम प्रपोज गरेको। मान्नुहुन्छ कुरा? तपाईँहरू सुन्नुहोस्। डाक्टर ढकाल 28 फेब्रुअरीमा रिटायर भयो, त्यसको बादमा कसरी चाहिँ यो निस्क्यो त? 28 तारिकसम्म त डाक्टर ढकाल हुन सक्थ्यो नि त। डाक्टर ढकाल हाम्रो छोरा, हाम्रो गाउँको, यही ठाकुरबारी बस्ने, कहिले ऊ रिटायर हुन्छ र अर्को दायो हालौँ। कसले गर्यो यो? कलकत्ताको मान्छेले, चाइनाको मान्छेले? यही तपाईँ र हामीसँग जातिको लागि कम्मर कसेर मर्काई मर्काई नाच्नेहरू छ नि, आफ्नो छोराछोरीको भविष्य हेर्नुको लागि हाम्रै मान्छेलाई बाद दिँदैछ। यही हो जाति बेचुवाहरू। अलिपुरद्वारको युनिभर्सिटी भएर जाँदा त्यहाँको जनसाधारणले उसले हाम्रो भाषा बुझ्दैन, उसको मदर टङ नेपाल एक आदिवासी होइन, नेपालीले कसरी पढाउँछ यहाँनिर भनेर शान्ति छेत्रीलाई लगत्तै फर्काए त। यही जन्मेको, यही पढाएको, यहाँकै सर फर्काए त। मनिन्द्र राईलाई लगेर बनाए त। अन्त आज उसलाई बनाउनु पर्छ भन्ने चाहिँ दुई चारजना हाम्रो जातिको जाति बेचुवाहरू हो। लाज छैन यिनीहरूलाई। सिपिएम पार्टी चुनौती गर्दैछ। कुन चाहिँले त्यो कुरा गर्यो? जुन मान्छे चाहिँ आमा दिएर बाउ हुँदैन त्यस्तो मान्छेलाई जबरजस्ती बनाउनुको तात्पर्य के? हामी अरू कुरामा विरोध गऱ्यौँ न, हाम्रो मान्छेलाई बाद दिनुको निम्ति यस्तो निकाल्ने जसले गर्दा हाम्रो स्थानीय प्रोफेसरहरू डाक्टरहरूले यहाँ पाउनु पाएन नाम, तर अरूको नाम चाहिँ कसले प्रपोज गर्यो त? उसमा भिसी हुनुको लागि कोही न कोहीले प्रपोज गर्नुपर्छ। भनिदियोस् कसले प्रपोज गर्यो? अगर कसै गरेको छ भने पहिला यो आउँदा कृष्णराज घतानेको नाम प्रपोज भएको थियो। कृष्णराज घतानेको नाम किन काट्यो उसो भए? कृष्णराज घताने भन्दा अरू चाहिँ राम्रो हाम्रो लागि। यदि यस्तै हो भने दिनु सक्थ्यो भने मैले भने त चलाउँदैछु भन्दा त गरेर त उसो भए तिमी कसलाई हाल्नु मन परेको छ त्यो लौ त, दम छ भने देखाउ त, युनिभर्सिटीमा नर्थ बङ्गाल युनिभर्सिटीमा भिसी देखाउ त। ऊ त झग्दो रहेछ त। किन चाहिँ दार्जिलिङ, किन चाहिँ दार्जिलिङ? दार्जिलिङमा हाम्रै छोराहरू पढेर पास भइरहेछ, जसले चाहिँ इन्टरभ्यूको लागि आफ्नो नाम हालेको छ, त्यसलाई काटेर चाहिँ अर्कोलाई दिनु चाहिँ कसले सिकायो? यहाँ हामीसित छ सिपिएम त्यसै बोल्दैन है। हामी थाहा पाइसक्यौँ कसले कसले गेम खेलेको। मैले अघि भनिहालेँ नि, यही कुरा 27 तारिक नाम आएको भएदेखिलाई डाक्टर ढकालले अपोज गर्नु सक्थ्यो। डाक्टर ढकाल जति बेला 28मा रिटायर भयो, 2-3 तारिकदेखि अहिले 9 तारिकको दिन अर्डर निकाल्यो यो मान्छेलाई। अब त कहाँ बस्छ ऊ? र हामी के भन्दैछौँ भने यस प्रकारको अत्याचार हुँदैछ, यो प्रकारको अन्याय हुँदैछ, यसले गर्दा हामी भन्छौँ यस्तो खालको अन्याय गर्नु हुँदैन। र म आज अनित थापा भाइलाई पनि भन्छु, तिमीले जोगीघाटको युनिभर्सिटी बनाउँदाखेरि हाम्रो यहाँको छोराछोरी पढेकाहरूलाई यहाँ काम लाउनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ। साथै यो पनि चुनौती दिँदैछ, यो मिर्जाफरहरू खोजेर हेर्नुहोस्, अगर अनित थापाले प्रपोज गरेको छ भने त ऊ त जाति विरोधी हो। आफ्नो छोरालाई आफ्नो छोरीलाई एब्बल भएकोलाई नदिएर अर्को दिन्छ भने जाति विरोधी हो, हामी भन्दैछौँ। अगर सिपिएमले यस्तो गरेको छ भने सोझा सोझी दोष लाउनुहोस्। आज जसले हामीलाई 1200 मार्यो भन्ने छ नि, सोध्दैछु, 1200 होइन 12,000 मान्छेको जीवन सुरक्षा हेतु सिपिएम पार्टी सडकमा छ, हरेक कुरामा ध्यान राखेको छ। यसले गर्दा फेरि पनि भन्दैछु, यो आदेशलाई फिर्ता गर्नको लागि जम्मै ज्ञानी छोराछोरी अघि बढ, होइन भने बिस्तारै बिस्तारै तिम्रो आँगन साँगुरिन्छ, बिस्तारै बिस्तारै तिमी यहाँबाट बाहिरिन्छौ। तिमी जम्मै नौजवान पढेका साथीहरूले यो कुराको विरोध गरौँ।
र यसमा प्रोफेसर ज्योति प्रकाशले पाओस् भन्नु केही छैन, घनश्याम नेपालले पाओस् भन्नु केही छैन, मोहन पिजाले पाओस् भन्नु केही छैन, दिवाकर प्रधानले पाओस् भन्नु केही छैन, महेन्द्र पी लामाले पाओस् भन्नु केही छैन। महेन्द्र पी लामा त सबले भन्छ मुखैमा छ त, अन्त ज्ञानी यति जाने भारतवर्ष कुनै के केमा भएको, अन्त ऊ चाहिँ अहिले ऊभन्दा सानो, उसलाई नाम भएर चाहिँ उसले गर्दिनँ भनेको भए चाहिँ सिपिएम पार्टीको केही भन्ने थिएन। तर आज सिपिएम पार्टी यो कुरालाई जनसाधारणको सामने राख्दैछ। यो प्रकारले तपाईँको शिक्षामा पनि अब दलगत राजनीति गर्दैछ। मैले अघि भनिहालेँ, धनखडले खारिज गर्ने, फेरि राज्यपालले दिएको नियुक्ति राज्य सरकारले खारिज गर्ने, यस प्रकारको काम कुरा जहाँ भएर चाहिँ आज यसको नाम चाहिँ कसले प्रपोज गर्यो? बीजेपीले? दार्जिलिङ भिसी चाहिँ बीजेपीले प्रपोज गरेको कि राज्य सरकारले? यहाँ त राज्य सरकारको स्पेसल सेक्रेटरीको चिठी छ, एक मास पठाएको। यो सुझाव चाहिँ कसले दियो त हौ? यही मान्छे हुनुपर्छ कसले भन्यो? यसले गर्दा जनसाधारण जाग, नौजवान छोराछोरी पढेका भाइ बहिनी पढेकाहरू जाग, होइन भनेदेखिलाई भोलि तिमी आफ्नै गाउँमा मुखलिस हुन्छौ, आफ्नै इलाकामा मुखलिस हुन्छौ। होसियार गर, होसियार गर, होसियार गर। हामी बीजेपी पार्टी जस्तै अपोजिसनमा छैनौँ, हाम्रो सत्ता छैन, तर पनि हामी सचेत नागरिक, सचेत नागरिकको पार्टी भएकोले गर्दा जहाँ गलत कुरा हुँदैछ त्यो गलत कुरा हामी जोरदारले विरोध गर्छौँ।